नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। आज हामी केन्द्रित भएका छौँ केही दिन यता चर्चामा रहेको तरकारीमा तथा फलफुलमा विषादीको प्रयोग र ती विषादी प्रयोग गरिएका तरकारी फलफुल नेपाल ल्याउन प्रतिबन्ध, पहिला प्रतिबन्ध, त्यस पछाडि जनशक्ति र पूर्वाधार तयार नभएको भन्दै त्यसलाई फुकुवा गर्ने सरकारको निर्णय र त्यस सरकारको निर्णयलाई लिएर अहिले विभिन्न तह र तब्कामा विभिन्न तर्कहरू सिर्जना भएका छन्। सरकारको विरोध भइरहेको छ। कतिपय ठाउँमा विषादी परीक्षण नगरिकन तरकारी भित्राएर जनस्वास्थ्यमाथि ठुलो खेलवाड गर्नका निम्ति सरकार लागेको भनेर विपक्षी लगायत सामाजिक सञ्जाल र आम जनमानस मार्फत पनि विरोधका स्वरहरू आउन थालेका छन्। के पछिल्लो समय तरकारीमा प्रयोग हुने विषादीले कसरी मानव स्वास्थ्यमा असर गरिरहेको छ वा तरकारी र फलफुलमा कस्ता खालका विषादी प्रयोग गरिन्छन्, तिनले कस्तो खालको त्यहाँ रासायनिक प्रतिक्रिया गर्छ र त्यसले मानव शरीरलाई कसरी हानि पुर्याउँछ भन्ने यावत सन्दर्भमा आज हामी छलफल गर्छौँ। यसका लागि हाम्रो छलफलमा सहभागी हुन वरिष्ठ जनस्वास्थ्यविद एवं चीनका लागि नेपाली राजदूत समेत रहिसक्नुभएका डाक्टर महेश मास्के उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हामी केही दिन यता यो जबरजस्त यो विषय बहसमा आएको छ। त्यसो त यो विषय बहसमा आउनु नै पर्ने थियो, ढिलो चाँडो बहसमा आएको छ र भारतबाट आउने तरकारी फलफुलहरूलाई सरकारले केही दिन रोक्यो र अहिले चाहिँ परीक्षण गर्न नसकिने भनेर त्यहाँको दबाब पनि भनिएको छ। त्यसले चाहिँ फेरि पछाडि हटेको छ सरकार। यसरी यो त एउटा घटना मात्रै मानौँ, यो घटनालाई आधार मानेर भन्दाखेरिमा अहिले त जताततै विषादीको प्रयोग त भइरहेको रहेछ नि, होइन?
हो।
तपाईँले यसलाई कसरी हेर्नु भएको छ? विषादीको प्रयोगलाई जनस्वास्थ्यको पर्सपेक्टिभबाट हेर्दाखेरिमा यो कसरी भइरहेको छ, कसरी बिक्री वितरण भइरहेको छ, कसरी घर मान्छेको पेटसम्म पुगिरहेको छ भान्सा हुँदै, भनिदिनुहोस् न।
अब पहिला यो सरकारकै निर्णयको कुरा गर्ने हो भने दुईवटा निर्णय जुन छिटो छिटो भए त्यो हेर्दाखेरि हाम्रो जुन नेपाली उखान छ, हामी हतारमा निर्णय गर्छौँ र फुर्सदमा पछुताउँछौँ भन्ने एउटा कोणबाट हेर्दा त्यस्तो देखिन्छ।
हजुर।
तर अर्को कोणबाट हेर्दाखेरि चाहिँ यो सरकारले चुनावमा आइसकेपछि पनि एउटा जनताप्रति प्रतिबद्धता गरेको थियो कि यो विषादी प्रयोग भएको बाहिरबाट आउने वस्तुहरूमा रोक लगाउने अथवा त्यस्तो हुन नदिने भन्ने खालको धेरै अगाडिदेखिको प्रतिबद्धताहरू हो। तर त्यो लागू गर्ने होइन पहल लिइसकेको थिएन। त्यसकारण जब यो लागू भयो, लागू भइसकेपछि तुरुन्तै फेरि यसलाई व्यवहारमा रूपान्तरण गर्न नसकिने जुन स्थिति देखियो त्यो चाहिँ हामीले आश्चर्य मानेको छौँ। म आफूलाई यो पेस्टिसाइड सम्बन्धीको विज्ञ भन्दा पनि एउटा सरोकारवालाको रूपले आफू बढी हेर्छु। र त्यसैले यो के हो भने जब यस्तो खालको एउटा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने थियो सरकारले भने त्यसको तयारी पक्ष पनि त सँगसँगै आउनु पर्थ्यो नि, होइन? त्यहाँदेखि सरकार भन्नाले हामी दुईवटा कुरालाई बुझ्नु जरुरी हुन्छ। एउटा त्यसको राजनीतिक नेतृत्व, अर्को भनेको कर्मचारी तन्त्र, ब्युरोक्रेसी। त्यसकारण राजनीतिक नेतृत्वले, क्याबिनेटहरूले एउटा राजनीतिक निर्णय गर्छ, तर त्यसलाई एक्जिक्युट गर्ने काम चाहिँ कर्मचारी तन्त्रहरूको हो। उसले सबै भन्नुपर्ने कहाँ के छ, होइन, उनीहरू सबै कुरा उनीहरूलाई थाहा हुन्छ। त त्यो बिना तयारी यसलाई अगाडि लैजाने कुरा किन भयो र हास्यास्पद स्थिति किन भयो?
भनेको पहिले नै त्यो जुन रोक्ने निर्णय गर्यो त्यो नै अलिकति आलो काँचो निर्णय थियो,
त्यो जुन रोक्ने निर्णय थियो त्यो ठिक थियो, तर त्यो रोक्ने निर्णयको लागि जो तयारी गर्नु पर्थ्यो त्यो तयारी बिना गर्ने निर्णय किन गरियो भनेको त्यो चाहिँ आलो काँचो भयो।
होइन? रोक्ने पूर्वाधार
त्यसकारण त्यो यति अगाडिदेखि कुरा गरिएको थियो भने जब त्यसलाई रोक्ने निर्णय गरिन्थ्यो तयारी साथ गरिनु पर्थ्यो, त्यो तयारीमा किन ढिलो भयो भन्ने प्रश्न चाहिँ यति बेलाको ज्वलन्त प्रश्न हो।
किन
र अहिले जुन अपोजिसनहरूले उठाइरहेको छ त्यो पनि मलाई धेरै ठुलो कुरा लाग्दैन। हेर्नुहोस्, किनभने उहाँहरू जब सत्तामा हुनुहुन्थ्यो उहाँहरूले त यति पनि हिम्मत गर्नु भएन कि यो विषादीकोलाई चाहिँ हामी होइन यसरी अनुगमनहरू गरेर भित्र्याउँछौँ भन्ने कुराहरू भएको होइन नि त।
त्यो त उनीहरूले एउटा राजनीतिक इस्यु मात्रै बनायो। हजुर।
त्यसैले यो अहिले जुन भइरहेछ यो एकदमै यसले के देखाउँछ भने दुईवटा कुरा महत्त्वको साथ अगाडि आएको जस्तो लाग्छ। एउटा कुरा के छ भने नेपाली जनताहरू यो विषादी प्रयोग भएको भेजिटेबल लगायतका अन्य चिजहरू चियामा हुन्छ, तपाईँको धान चामलहरूमा हुन्छ, सबै कुराहरूमा विषादीहरूको प्रयोग भइरहेको छ, होइन? त्यो कुराहरू अस्वीकार गरिरहेछन् अहिले, उनीहरू त्यसको विकल्प चाहन्छन्, बडो सशक्त धेरै ठुलो चेतना आएको छ।
त्यो उनीहरूमा चेतना आइसक्यो आजको दिनमा।
तपाईँले नेपालभरि हेर्नुहुन्छ भने उहाँहरूले व्यापक क्याम्पेनहरू गरिराख्नु भएको छ। त्यो चेतना एकदमै यसको मजबुत पक्ष हो। तर अर्कोतर्फ के हो भने यति बेला यसलाई एउटा यो यसले जुन चुनौती खडा गरेको छ नि, होइन, यसले अब अर्को दक्षिणतिरकै कुरा गरौँ, भारतबाटै आउने कुराहरू हो भने त्यसको सम्बन्धलाई पनि असर त पार्छ यसले। त्यस कारण एउटा एकदमै केयरफुल्ली एउटा सुनियोजित स्टेप बाई स्टेप कदमहरू चाल्नु, जसमा चाहिँ सरकार र विपक्षी दुवै मिलेर यसलाई वास्तविक रूपमा हामीले विषादीको कन्ट्रोल गर्ने हाम्रो तयार। र भारत मात्रै होइन, भोलि चिनबाट पनि आउन सक्छ। चिन पनि अत्यन्तै बढी विषादी प्रयोग गर्ने मुलुक हो। त्यस कारण कुनै एउटा देशलाई मात्रै टार्गेट नगरेर मुख्य रूपले बाहिरबाट भित्राउने कुरालाई हामीले कन्ट्रोल गर्नु पर्यो एक। तर दोस्रो कुरा त के हो भने त्यो गरिने भने पनि नेपालभित्र पनि त भइरहेछ नि,
नेपालभित्र नि भइरहेछ,
होइन र? त्यसकारण नेपालभित्र जुन जुन किसिमले विशेष गरेर तरकारीहरूमा होइन, अरू ठाउँहरूमा अबाउट 400 ग्राम पर हेक्टरको भनेर भनिन्छ भने अब यसमा चाहिँ 1600 ग्रामहरू जतिको पर हेक्टरको तरकारी खेतीहरूमा विषादीहरूको प्रयोग भइरहेको भनिन्छ नेपालमा। त्यो भनेको धेरै माथि नै हो होइन। भारत अब अहिले जापानहरूको मा धेरै विषादी प्रयोग हुने 12-13 किलो, चिनहरू चाहिँ 14 किलोहरूमा, ताइवान 17 किलो होइन हेक्टरहरू जाने, यसरी चाहिँ विभिन्न देशहरू धेरै मात्रामा विषादी प्रयोग गरिरहेछन्।
यसले त जनस्वास्थ्यको दृष्टिकोणबाट हामीले विश्लेषण गरौँ न, यो त हामीले आज बल्ल यसमा अलिकति चेतना आयो, साम सञ्चारका माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत अनि विभिन्न निकायहरू मार्फत यो बहसको सिर्जना भयो। नत्र भनेदेखि यो धेरै पहिलेदेखिबाट यो प्र्याक्टिस सुरु भइसकेको छ नि। हाम्रो गाउँघरतिर पहिलेका बुढापाका कोही हुन्थे कि उनीहरू देशी मल हालेको धानको के अरे खेतको धान खान्थेनन्, चामल खान्थेनन्, उनीहरू बढी चेतनशील रहेछन्। या अहिले चाहिँ यो प्रयोग हुँदै यति लामो समयसम्म आउँदाखेरिमा यसले हाम्रो अहिले पछिल्लो समय नसर्ने रोगको जोखिम जो बढिरहेको छ नि, एनसिडिज नन कम्युनिकेबल डिजिजको त एउटा इपिडेमिक कन्डिसनै छ भनौँ न विश्वव्यापी रूपमा, यो यसको पनि त प्रभाव हो नि।
एकदमै छ। जस्तो कि तपाईँ भन्नुहोस् न, अहिले नसर्ने रोगबाट अहिले नेपालमा भएको 60% जुन मृत्यु हुन्छ त्यसको कारण चाहिँ 60% भन्दा बढी नसर्ने रोगले भएको भनेर अहिले WHOले नै अगाडि भन्नुभएको छ। र त्यो नसर्ने रोगहरू जुन किसिमले एकदमै तीव्र रूपले नेपालमा बढिरहेछन् त्यसको पछाडि यो पेस्टिसाइडको हात हुने चाहिँ ठुलो भनौँ विश्वव्यापी रिसर्च, नेपालमा त अलिक कम रिसर्च भएको छन् तर बाहिरको रिसर्चहरूले त्यो देखाउँछन्। जस्तै तपाईँ श्वास प्रश्वासको आजमाको कुराहरू गर्दाखेरि लिएर क्यान्सर, विभिन्न खालका क्यान्सरहरू होइन, त्यसपछि कन्जेनाइटल डिजिजेसहरू जुन बच्चामै प्रेग्नेन्ट वुमनहरूलाई बाट हुने खालकोहरू, लो बर्थ वेटहरू होइन, इभन अहिले इन्फान्ट मोर्टालिटीहरू, जन्मिँदैखेरि बच्चाहरू मर्ने र जन्मिसकेपछि पनि केही एक वर्षभित्रमै मर्ने, यी सबै कुराहरूमा चाहिँ यो पेस्टिसाइडको प्रयोगले को दुष्प्रभावहरू देखा पर्न थालिसकेको छ। अनि तर त्यो कस्तो भयो भने अब हाम्रो जति यो कमर्सियलाइज, छिटो धनी हुने होइन, यो सबै कुराहरूले गर्दाखेरि माटोको जुन एउटा प्राकृतिक रूपमा त्यो प्राकृतिक मलहरूद्वारा माटोको संरक्षण गर्दै उब्जनी गराउनु पर्ने जुन खालको हाम्रो थियो, अघि तपाईँले भन्नु हाम्रो केही जेनेरेसन अगाडि मात्रै त्यसप्रतिको जुन चेतना थियो त्यो चाहिँ धेरै हदसम्म चाहिँ विकृत भएर गयो। तर त्यसको पछाडि पनि एउटा कारण छ, यहाँहरूलाई पनि भन्न चाहन्छु। कुनै बेला हामीले यहाँहरूले सुन्नु नै भएको छ, एउटा ग्रिन रेभोल्युसन भन्ने एउटा शब्द निकै चर्चित भएर आयो। त्यति बेला तिनवटा शब्दहरू चर्चित थियो, एउटा रेड रेभोल्युसन भन्ने, एउटा व्हाइट रेभोल्युसन, एउटा ग्रिन रेभोल्युसन। यो ग्रिन रेभोल्युसनको एउटा नर्मन बोरलोग भन्ने थिए, उनले पछि 1970मा नोबेल प्राइज पनि पाउनुभयो। त उहाँहरूले चाहिँ यो खालको चिजहरू ल्याउने हो, हाइब्रिड खालको चाहिँ सिड्सहरू गर्ने, पेस्टिसाइड र रासायनिक मल एकदम उत्पादन बढाउने उनीहरूको चाहिँ, विशेष गरेर भारत पहिला मेक्सिकोमा सुरु गर्नुभयो, त्यसपछि भारतमा होइन, अनि त्यसका इक्जाम्पलहरू चाहिँ सर्दै गए।
यसको उत्पादन बढाउने मात्रै एउटा उद्देश्य भयो।
त्यस कारण हाम्रो नेपालमा कुनै त्यस्तो ग्रिन रेभोल्युसनको चर्चा भएन, तर त्यो चाहिँ एक्सेप्टेड भयो कि तपाईँ रासायनिक मल र पेस्टिसाइड प्रयोग गरेर एडाप्टेड गर्दै आयो होइन।
त्यो एडप्ट गरियो।
तर त्यसको अब दुष्परिणाम अरू ठाउँहरू पनि त्यतिकै ठुलो दुष्परिणाम देखिन थाले, हाम्रोमा पनि र हाम्रोमा चाहिँ एउटा के छ भने अहिले पनि हाम्रो उत्तरी भेगका माथिकाहरू होइन धेरै ठाउँमा अझै त्यो किसिमले प्रयोग भइरहेछन्। सब्सिस्टेन्स फार्मिङ अझै भएको हुनाले आफूलाई खानेले अलिक कमै प्रयोग छ। जहाँ जहाँ कमर्सियलाइज फार्मिङ, चितवनहरू जस्तोहरू होइन, तराईका क्षेत्रहरूमा बढी नै मात्रामा यी काभ्रेहरू होइन जहाँनिर चाहिँ हुन्छन् काठमाडौँको लागि सप्लाई गर्नेहरू, त्यो त्यसैले गर्दाखेरि अहिले पनि नेपालसँग एउटा अवसर छ कि हामीले एउटा ठिक किसिमको नीतिहरू बनाएर जुन अहिले एक्टहरू पनि आइसकेको छ त्यो अनुसारको निर्देशिकाहरूलाई ठिक किसिमले व्यवहारमा लागू गरेर यसलाई गर्न सक्यो भने धेरै ठुलो अवसर छ।
यो विषादी परीक्षण गर्ने जो सरकारले तयारी गरिरहेको छ, घोषणा गरेको छ, हामीले विषादी परीक्षण गर्ने कस्तो खालको संयन्त्रहरू निर्माण गर्नुपर्छ होला, यहाँलाई कस्तो लाग्छ?
अनि त्यसको चाहिँ ल्याबहरू हुन्छ, त्यसको मेटाबोलाइटहरू हुन्छ होइन, त्यो चाहिँ अब रेजिड्युल भन्छ, पेस्टिसाइड रेजिड्युल छर्किसकेपछि कति बाँकी रह्यो त्यो, होइन, कोही उडेर जाने हुन्छन् होइन, त्यस कारण त्यसले खासै असर पर्ने भएन। तर त्यो जुन बाँकी रहेको कुरा खाद्य पदार्थमा हुन्छ त्यसले एउटा असर पर्ने हो। तर त्यसको डिमेन्सन चाहिँ पेस्टिसाइडको स्वास्थ्यमा पर्ने असर त्यो मात्रै छैन, खाएर मात्रै पर्ने पनि होइन। त्योभन्दा त्यत्तिकै बढी समस्याजनक चाहिँ जसले स्प्रे गर्छन् किसानहरू होइन, स्प्रे गर्दाखेरि जुन इन्हेल गर्छन् त्यसले पनि ठुलो समस्याहरू उत्पन्न गरेको छ होइन।
उनीहरू आफैलाई।
त्यसपछि त्यो स्प्रे गर्दाखेरि उनीहरूले प्रोटेक्टिभ गियरहरू लगाउँदैनन् होइन, लगाउनु पर्ने त्यो मास्कहरू, त्यो पन्जाहरू कालका, त्यसले गर्दा पनि ठुलो समस्या छ। त्यसपछि जो पसलहरूमा बेच्छन् उनीहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू थाहा छैन होइन। त्यो हामीले दिएकैमा त्यसपछि ब्यान्डहरू भएकोमा पनि भित्रभित्रै किसिमले होइन, सरकारले जसलाई ब्यान्डहरू गरेको छ त्यो कुराहरूमा पनि यहाँ हामी सुन्छौँ। त्यसरी चाहिँ बाहिरबाट विशेष गरेर भारतहरूबाट अब सीमा खुला छ, मेडिसिन चाहिँ सेल गरे जस्तो किसिमले पेस्टिसाइडहरू सेल गर्नेहरू आएर जसको कुनै चाहिँ प्रमाणिकताहरू छैन, त्यस्तो पनि नेपाल अब छिटो असर हुने भनेर त्यसको कति बिखालु हुन्छ भनेर त किसानहरूलाई मतलब हुने भएन।
हो।
त्यो हामीले त्यो चितवनमा अब नेपाल पब्लिक हेल्थ फाउन्डेसनले 5 वर्षदेखि चाहिँ यही कुराहरूलाई गरेर सायद हामी त्यो पहिलो संस्थाहरू होला जसले चाहिँ पेस्टिसाइड सम्बन्धी चेतनाहरू जनतामा र सरकारले नै गरेको नीतिहरू जस्तो चाहिँ एउटा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ, जसलाई यस्तो खालको विषादीहरूबाट होइन कि अर्कै किसिमले अलि अर्ग्यानिक किसिमकोबाट त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने सरकारको नीति नै छ। त्यस्तै फार्मर्स फिल्ड स्कुल भन्ने यो नीतिलाई त्यो स्कुलहरूबाट होइन लागू गर्नेतर्फ चाहिँ एउटा त्यो चलिरहेछ।
त्यो चाहिँ चलाइरहनु भएको छ तपाईँहरूले फार्मर फिल्ड स्कुल।
त्यो अरू ठाउँहरू पनि अरूहरूले पनि चलाइरहेछन्, सरकारी नीति नै हो।
त्यसमा के के सिकाउनुहुन्छ तपाईँहरूले किसानलाई, जबकि हाम्रो अहिले टेलिभिजन हेरेर नै किसानहरूले पनि केही आइडिया पाउन्, त्यसलाई डेप्थमा जानु परेन सरसर्ती।
हजुर, अनि त्यो भनेको चाहिँ कस्तो हो भने जस्तो उहाँहरूले ट्रेडिसनली प्रयोग गरिरहेका होइन, अब त्यस्तो काम लाग्नेहरू जस्तै निमहरूको भयो, कुनै अर्ग्यानिक हर्बल होइन, जसले अब तितेपातीहरू भयो त्यस्तो खालकोदेखि लिएर त्यसको एक्सट्र्याक्ट्सहरूको आफ्नै किसिमले बनाउने होइन, र त्यो किसिमको र अब यदि रासायनिक मल प्रयोग नै गर्नुपर्छ भने पनि एकदमै थोरै मात्रामा होइन, र पेस्टिसाइडहरू पनि एकदमै जुडिसियल मात्रै, र उनीहरूलाई त्यो मतलब कस्तो हुन्छ भने तरकारी बेच्न जाँदाखेरि पनि एकदम फ्रेस देखियोस् र लास्टमा गएर स्प्रे गरेर त्यसरी गर्ने, हरियो बनाएर राख्ने, यस्ता खालका कुराहरूलाई डिस्करेज गर्ने होइन।
हरियो देखाउनु।
र पछि गएर चाहिँ उनीहरूलाई ठुलो मात्रामा त्यो उत्पादन हुनुको लागि आइपिएमको एउटा कमर्सियल प्रोडक्सनहरू नै इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टहरूको लागि चाहिने एउटा अर्ग्यानिक मलहरूको र एउटा त्यस्तो खालको अर्ग्यानिक विषादी भनौँ त्यसलाई होइन, त्यस्तो खालको चाहिँ को प्रोडक्सन गर्नुपर्छ भन्ने हो। तर सबभन्दा ठुलो चुनौती म तपाईँहरूलाई भन्छु, सबभन्दा ठुलो चुनौती के छ भन्दा किसानहरूले त्यसो गरे भने पनि उहाँहरूले त्यस्तो चाहिँ तरकारीहरू उत्पन्न गर्नु, चाहे अर्ग्यानिक होस् चाहे आइपिएमबाट होस् होइन, अर्ग्यानिकभन्दा अलिक कम भयो त्यो, त्यसमा केही मिक्सरहरू हुनसक्छ ट्रान्जिसन पिरियडको लागि, तर त्यसले त्यो खालको मोल पाउँदैन, मान्छेलाई थाहा हुँदैन कि यो के चिज हो भन्ने कुराहरू। उनीहरूले धेरै मेहनत खर्च गर्छन् तर बजारमा मोल छैन, एउटा छुट्टै स्टलहरू पनि छैन होइन। त्यसले गर्दाखेरि उनीहरूको भित्र चेतना त छ, तर आर्थिक कारणहरूले गर्दाखेरि यो पेस्टिसाइड प्रयोगको त्यो खालको निरन्तरता भइ नै रहेको
अब पेस्टिसाइड प्रयोग गरेको ठाउँ हुन्छ नि जानेर, जस्तो दशौँ वर्ष पेस्टिसाइड प्रयोग गरेको छ, अब त्यसमा चाहिँ म प्राङ्गारिक ढङ्गबाट अर्ग्यानिक ढङ्गबाट उत्पादन गर्छु भनेर भनिरहँदाखेरि त्यहाँको त्यो जैविक क्षमता त पेस्टिसाइडप्रति युज टु भइसकेको हुन्छ, त्यो पेस्टिसाइड बिना फेरि त्यहाँ उत्पादन सम्भव छ?
छ, सम्भव छ। त्यो चाहिँ कस्तो हो भने त्यो पेस्टिसाइडहरूले गर्दाखेरि त्यसको जुन त्यो माइक्रोब्सहरू हुन्छ, विशेष गरेर अब रासायनिक मल र पेस्टिसाइड दुइटैको संयुक्ततामा भनौँ न, यो अलिकति फरक फरक पनि हुन्। मल चाहिँ अब उर्वरा शक्तिलाई बढाउनलाई, पेस्टिसाइड चाहिँ कीटनाशकहरू भए होइन, फङ्गिसाइडहरू भए, तर दुइटैको असर त आखिर त विषय हुन् होइन।
हो, उर्वरा शक्ति हो, कीटनाशक हो।
त्यसले गर्दा के गर्ने हो भने त्यो माटोमा भइरहेका माइक्रोब्सहरूलाई जसले फर्टिलाइजेसन, जसले चाहिँ न्युट्रिसन होइन प्लान्टमा एब्जर्ब गर्नको लागि जुन मद्दत गर्थे उनीहरूले र मलको क्वालिटीलाई बढाउँथे, त्यसलाई नै मारिदिने खालको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि माटोको उर्वरा शक्ति घट्ने कारण त्यो हो लङ टर्ममा होइन। अब हामीले के हुन्छ भने एउटा सर्टेन ट्रान्जिसन पिरियड चाहिँ हुन्छ, तपाईँले अर्ग्यानिक रूपले जाँदाखेरि अथवा यस्तो कम गर्दाखेरि चाहिँ बढी किरा लाग्दिन सक्ने र चाहिँ उत्पादन पनि कम हुन सक्ने सम्भावना चाहिँ हुन्छ। तर त्यसलाई अहिले धेरै विकल्पहरू ल्याएको छन्। तुरुन्तै त्यो खालको माटोलाई त्यस्तो किसिमको अर्ग्यानिक मलहरूले चाहिँ एनरिच गर्नको लागि हामीले कसरी गर्न सक्छौँ भने धेरै राम्रो इन्डियामा पनि धेरै प्रयोग गरिरहेको छ। र हामी स्वयंले, म चिनमा हुँदाखेरि त्यसको चिनमा मेरो अनुभव के हो भने चाइनिजहरू अब यति उनीहरू पनि चिन्तित भइसक्यो कि जुन किसिमले उहाँहरूको माटोहरू बिग्रिसकेको छ, त्यत्रो पपुलेसनलाई खुवाउनु पर्ने छ र उहाँहरू एकदम ठुलो किसिमले पेस्टिसाइड र रासायनिक मलमा जानुभयो।
हो।
जसलाई बिस्तारै उनीहरू के छ भने अब अर्ग्यानिक उसमा आउनुपर्ने रहेछ भन्ने चेतनाले ठुलो ठुलो उहाँहरूले अभियान गर्नुभएको छ। त्यो देखेर पनि अनि मलाई चाहिँ के लागेको भने नेपालले अझै समय मिस गरिसकेको छैन होइन।
नेपालले आजको दिनमा फेरि भनिदिनुहोस् न, जस्तो नेपालले आजको दिनमा पेस्टिसाइड रासायनिक मलहरू, ल एकछिनलाई रासायनिक मल पनि एकछिनलाई छोडौँ, पेस्टिसाइड मात्रै ब्यान्ड गरेर जान सक्ने कन्डिसन छ?
पेस्टिसाइड टोटल्ली ब्यान्ड त हुन सक्दैन है। तब तपाईँले कस्तो पेस्टिसाइडको पनि विभिन्न खालको स्तर हुन्छ होइन, एकदमै हेजार्डस हुन्छ, त्यसपछि कम हेजार्डस हुन्छ होइन, अलिअलि त्यसलाई युज गर्नुपर्ने खालकोहरू हुन्छ। त्यसकारण यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टभित्र त्यो कुराहरू छन् है। त्यसले एकदमै कम खतराजनक पेस्टिसाइडतिर पहिला लैजाऊ न होइन, हेजार्डस भन्दा भनेर त्यो कुराहरू एउटा सुनियोजित ढङ्गले नै आएका छन् होइन। तर त्यसपछि के छ भने हामी जानुपर्ने त त्यसको प्रयोगै गर्न नदिने खालको अवस्थामा पुर्याउन हामी जानुपर्ने हो। त्यो जान सकिन्छ, त्यो जान सकिन्छ किनभने तपाईँ भन्नुहोस् यो पेस्टिसाइड आउन थाले कति हो, त्योभन्दा अगाडि पनि त खेती हुन्थ्यो नि होइन। र हाम्रो फेरि के छ भने हाम्रो एउटा ग्रिड भ्यालु पनि त्यहाँ हाम्रो लोभ, हामीसम्म धेरै यो जमिनलाई शोषण गरेर चाहिँदोभन्दा बढी उत्पादनहरू गर्ने होइन, अत्यन्तै छिटो चाहिँ धनी हुन खोज्ने, त्यो कारण पनि महत्त्वपूर्ण छ। अहिलेको यो ग्रिन रेभोल्युसन भनेको छ
जस्तो अब अहिले त हाम्रो एउटा चाहिँ अवसर पनि छ, तपाईँलाई चाहिँ अलिकति political bureaucratic point of view त्यसको एस्पेक्टबाट पनि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, तपाईँले सबै ठाउँ काम गरिसक्नु भएको छ, जनस्वास्थ्य प्रतिष्ठानमा पनि हुनुहुन्छ। मेरो अबको प्रश्न कस्तो हो भनेदेखि हामी अहिले यति बेला सबै रिफर्मको टाइममा छौँ नि, पोलिटिकल्ली पनि हाम्रो रिफर्म गरेर नयाँ सेटअपमा हामी छौँ, हाम्रो चाहिँ शासकीय स्वरूपहरू, संरचनाहरू, राज्यका अङ्गहरूलाई पनि हामीले डिसेन्ट्रलाइज गरेर रिफर्म गरेर रिकन्स्ट्रक्ट गरेर चाहिँ अहिले त्यो फेजमा छौँ। भनेपछि अहिलेको हामीसँग अवसर छ नि त, तपाईँले भनेको छ नि, बहस पनि ठिक्क समयमा चाहिँ सिर्जना भएको छ।
एकदमै ठुलो अवसर एकदम।
अब राज्यको हामीसँग त तीनवटा तह छ, केन्द्र, सङ्घ, केन्द्र के अरे प्रदेश र स्थानीय तह। अब कसरी चाहिँ राज्यका अङ्गहरूले चाहिँ यसलाई ओनरसिप लिएर यो पेस्टिसाइडलाई कम गर्ने अभियानको ओनरसिप लिएर कसरी जानु, तपाईँको सुझाव के छ भनिदिनुहोस् न।
हेर्नुहोस्, उहाँहरू हामी तल पनि काम गरिरहेछौँ, म्युनिसिपालिटीसँग पनि, प्रदेश सरकारहरूसँग पनि उहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ यो कामहरू गर्नलाई होइन। गरिदिनु पऱ्यो के भन्दाखेरि भने अघि यही ल्याबको कुराहरू आयो नि अहिले यति त हामीलाई त ल्याबहरू त चाहियो नि प्रशस्त नाकाहरूमा होइन। र तपाईँ भोलि आफ्नो चिजहरू एक्सपोर्ट गर्न चाहनुहुन्छ भने उनीहरूले पनि त्यसको त टेस्ट गर्न खोज्छन्। त्यस कारण ती सीमाहरूमा त हाम्रो ल्याब अत्यन्तै आवश्यक कुरा, त्यो धेरै अगाडि भइसक्नुपर्ने, किन भएन भन्ने प्रश्न चाहिँ मेरो ब्युरोक्रेसी र सरकारलाई हो होइन। धेरै अगाडिदेखि यो कुराहरू होइन, हुँदै होइन, त्यो कुराहरू हुँदै होइन।
त्यो नसक्ने कुरा, धेरै ठुलो लगानीको कुरा पनि होइन।
त्यसैले यो कुराहरूमा अहिले यति बेला अब यो भएन त्यो भएन भनेर भन्नुभन्दा एउटा एकदमै एउटा पोलिटिकल कमिटमेन्टसहित सरकार र अपोजिसन मिलेर त्यो ल्याबहरू खडा गर्ने, त्यसलाई शिक्षित गर्ने, त्यसलाई सञ्चालन गर्नेतर्फ माथिदेखि तलसम्म प्रदेश र म्युनिसिपालिटी त यति त्यसको लागि पोजिटिभ छ। फेडरल सरकार अगाडि बढ्यो भने त्यसमा कुनै समस्या हामी देख्दैनौँ है। त्यो गरिसकेपछि अर्को कुरा के हुनु पर्यो भने त्यो उत्पादित गर्ने किसानहरूलाई प्रोत्साहित हुनु पर्यो। उसले किन उत्पादन गर्छ नत्र होइन। तपाईँ चाहिँ त्यही भ्यालुमा त्यो पेस्टिसाइडहरू आएकै भोलि गर्नु होला, भारतबाट फेरि ल्याउनु होला, अनि यहाँबाट उत्पादन गरेका कुराहरू चिनबाट ल्याइसकेपछि होइन, यहाँ उत्पादन गरिसकेका कुराहरूको त मार्केट नपाउने भयो उसले, अनि ऊ कसरी सर्भाइभ गर्छ? यो कुराहरू सरकारले सोच्नु पर्यो। त्यसमा
किसानलाई कसरी सब्सिडाइज गर्न सकिन्छ यति बेला एक लेभलमा?
किसानहरूलाई सब्सिडाइज गर्ने हो, धेरै ठुलो सब्सिडाइज गरिरहनु पर्दैन। उहाँहरूको एउटा चाहिँ कस्तो, जस्तै जहाँ पनि तरकारी विक्रेताहरू हुन्छन् अथवा फलफुल विक्रेताहरू हुन्छन्, त्यहाँ चाहिँ हाम्रो सुझाव के हो भने एउटा स्टल, मतलब एउटा सेक्सन छुट्टै लेख्ने, यो आइपिएमबाट उत्पादित हो, यो अर्ग्यानिक हो, यो नेपालमा भएको हो, त्यो मात्रै हामीले एउटा गरिदिउँ, सबभन्दा सजिलो सरकारको लागि। त्यति त भन्नु सकिन्छ नेपालमा उत्पादित हो भने। नेपालीहरूको चेतना यति अगाडि बढिसक्यो कि उनीहरूले यो थाहा पाए कि यो नेपालमा उत्पादन भएको हो भने त्यो किनेर खान्छन् उनीहरूले, किनकि उनीहरूलाई थाहा छ कि अरू ठाउँको भन्दा चाहिँ विषादीको प्रयोगै भएको छ भने पनि नेपालमा कमी हुन्छ।
तर यति बेला त फेरि आम तौरमा यो चाहिँ के भनौँ न, जनताले पनि एकदम ठुलो साथ दिएको हो नि त सरकारलाई।
एकदमै साथ दिएको।
सरकार पछाडि आफै पछाडि हट्यो।
त्यो चाहिँ अब अघि मैले भने नि, उहाँहरूको तयारी।
अलिकति अब तपाईँ जियो पोलिटिक्स अन्तिममा हामी धेरै समय छैन, हामीसँग 2-3 मिनट मात्र छ, जियो पोलिटिक्सको कुरा पनि गरौँ। जस्तो इन्डियाले अहिले यति बेला चाहिँ प्रेसर दियो नेपालमा आफ्नो तरकारीहरू चाहिँ पठाउनका निम्ति भनेर भनेको छ, त्यो चाहिँ नेपालको कमजोरी छ, यसले चाहिँ परीक्षण गर्न सक्दैन भन्ने उसले थाहा पाएर प्रेसर दिया हो, या एउटा चाहिँ त्यो त्यहाँको चाहिँ संस्थापनको मानसिकतै त्यस्तो हो?
हेर्नुहोस्, अब उनीहरूले के गर्यो भनेर हामी कसरी भन्ने, तर म यदि सरकारमा भएको भए, मैले यो निर्णय लिएको भए होइन, त मेरो दिमागमा पहिलो कुरा त के आउँथ्यो भने म त्यसरी गर्दैछु भनेपछि सम्बन्धित ठाउँको देशहरूबाट त म माथि दबाब आउँछ होइन, त्यसको लागि त मैले आफ्नो तयारी साथ जानु पर्थ्यो, मैले कम्तीमा एउटा परीक्षण गरेर त देखाउन सक्नु पर्थ्यो। त त्यो कसलाई दोष दिनुहुन्छ? त्यो अर्को सरकारहरूको दबाबमा यस्तो भयो भन्नुहुन्छ कि हामीले एउटा परीक्षणसम्म गर्न नसक्ने अवस्थामा यस्तो काम गर्न अगाडि बढाइरहेछौँ भनेर भन्नुहुन्छ होइन। त्यसकारण म त के देख्छु भन्दाखेरि हाम्रो बेतयारीको स्थिति गरेर जुन खालको अलिक ठुलो काम आँट्न खोज्छौँ त्यसमा पछाडि फर्किनु बाहेक उहाँहरू अरू कुनै उपाय रहँदैन। त्यसकारण भोलि पनि गएर यही कुरालाई, यही चिजलाई यदि हामी अडान लिने हो र विभिन्न देशबाट आयातित विषादीहरूको बारेमा गर्ने हो भने त्यो क्षमता हामीले पहिला भित्र डेभलप त गर्नु पर्यो, अनि मात्रै हामी आँट, नत्र भने चुपै लगाएर बसे हुन्थ्यो नि त। 2 महिनापछि ल्याब सबै इस्टाब्लिस गरिसकेपछि गऱ्यो हुन्थ्यो नि त, यत्रो प्रब्लम हुँदैन थियो होइन।
हामीसँग ल्याब चलाउने, परीक्षण गर्ने, ल्याब चलाउन सक्ने मानिसहरू त्यसको त्यो सबैमा त केही समस्या छैन नि हामीसँग।
7वटा केन्द्रहरू छँदैछन् भन्ने पनि पत्रिकामा आएको हो। त्यसलाई धेरै ठाउँमा विस्तार गर्न सकिन्छ, धेरै ठुलो खर्चिलो कुरा पनि होइन। प्राथमिकता सरकारले त्यसमा यदि विषादीप्रतिको प्राथमिकता हो भने त्यो दिएर त्यो मान्छेहरू चलाउनु पनि कुनै गाह्रो कुराहरू होइन। त्यो चिजको गरेर अनि त्यसपछि हामीले अडिनु पर्यो होइन। हामीले नाकाबन्दीको बेलामा कति समयसम्म हाम्रा सामानहरू बोर्डरमै अडे होइन, गऱ्यो नि त त्यो, हामीले त खप्नु पऱ्यो, धैर्य साथ हामीले डिल गऱ्यौँ नि त।
हामीले धैर्यता त राख्यौँ हो।
त्यो धैर्यता त हाम्रो मित्र देश शक्तिहरूले पनि देखाउन सक्थ्यो होला नि त, हाम्रो यो पोलिसी हो, यसरी हो, यसलाई यसरी गरौँ भनेर एकातिर संवाद पनि चल्थ्यो र हामी यो चाहिँ गर्छौँ, यो बिचमा एउटा मेकानिजम खोज्छौँ होइन, त्यो भनेर
भनेको अब राज्यले लाग्यो भने, सरकारले अन्तिममा सरकारले चाहिँ अब लाग्यो भने कति समयमा चाहिँ त्यो संयन्त्रहरू निर्माण गर्न सक्छ होला यहाँको अनुभवमा?
उहाँहरूलाई सबभन्दा ठुलो समस्या त्यो प्रोक्युरमेन्टको समस्या छ। मतलब ल्याब नयाँ स्थापित गर्नु पऱ्यो भने त सामान आउनु पऱ्यो, खरिद गर्नु पऱ्यो, त्यसले नै लिइदिने हो समय होइन।
तालपरे सामान पनि भारतबाट ल्याउनु पर्छ।
अब त्यही कताबाट ल्याउँछ। तर उहाँहरूले गर्न सक्ने कुरा इमिडिएटली चाहिँ जुन जुन अलरेडी छ भन्ने जुन ल्याबहरू छ नि त्यसलाई फङ्सनल बनाउनु पऱ्यो होइन। त्यसलाई फङ्सनल बनाएर अनि त्यसले एउटा हामी अहिले यति मात्रै सबै गर्न नसकौँला तर यति त गर्न सक्छौँ कि त वात्तै गर्ने अनि यति चाहिँ झ्वाट्टै छोडिदिने जस्तो खालको कुरा गर्नुभन्दा फेज वाइज हामी यसलाई बढाउँदै जान्छौँ, हाम्रो क्यापासिटी अनुसार पनि त भन्न सकिन्छ।
कतिपय विद्वानहरूले के भन्ने गर्छन् भनेदेखि हामीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आएका समाचारहरू पढ्दा पनि विषादीको जुन किसिमले यो एकदम तीव्र रूपमा प्रयोग भइरहेछ, यसले चाहिँ हामी अर्को जो जेनेरेसन बनाइरहेछौँ त्यो जेनेरेसन अत्यन्त निकम्मा, कमजोर, शारीरिक र मानसिक रूपमा समेत कमजोर एउटा जेनेरेसन हामी बनाउन गइरहेका छौँ। यसप्रति चाहिँ अब राज्यहरू, सरकारहरू चाहिँ एकदमै संवेदनशील हुनुपर्छ भन्ने ढङ्गबाट समाचारहरू म देख्छु। यो त त्यही हो नि होइन विषादीको सन्दर्भमा?
त्यसमा धेरै हदसम्म त्यसमा सत्यता छ, म पूर्ण भन्दिनँ होइन, किनभने त्यसको अनुसन्धानहरू अझै त्यसमा भइ नै रहेछ। तर पेस्टिसाइड भन्ने यस्तो खालको कुरा हो जसले शरीरका सबै भागहरूमा त्यसले असर पर्छ, ब्रेनहरूदेखि लिएर होइन। त्यसकारण चाहिँ यसका कोशिकाहरूमा, यसका जिन्सहरूमा यसले असर पार्न सक्ने भएको हुनाले यहाँले भने जस्तो चाहिँ यो जेनेरेसनलाई मात्रै होइन अरू जेनेरेसनहरूलाई पनि यसले असर पार्न सक्छ। त्यसैले यसको एकदमै न्यायोचित जुडिसियस युज हुनु, युज नै गर्नु पऱ्यो भने कहिलेकाहीँ औषधि युज गरे जस्तो कहिलेकाहीँ विषलाई पनि प्रयोग गर्नुपर्ने स्थिति हुनसक्छ। तर यो चाहिँ जुन किसिमले प्रयोग भइरहेछ यो प्योर नाफाको लागि होइन, केही मान्छेहरू एकदमै धनी बन्नको लागि र अरू साना गरिब किसानहरूको लागि कुनै अर्को विकल्प नहुने स्थितिमा पुग्ने स्थिति भएर यो सबै भइरहेको। यसको लागि यो फेरि एकदमै यसको सजिलो अल्टरनेटिभहरू छ। र म लास्टमा एउटा उदाहरणमा आफ्नै दिन चाहन्छु। यो काभ्रेमा चाहिँ यो एकदमै पेस्टिसाइडहरूको आलु, काभ्रे चाहिँ सुपर जोन हो आलु। र त्यति बेला हामीले के भन्यो भने हाम्रो सानो केही प्लट थियो जमिन 9 रोपनी जस्तो, अनि यसमा चाहिँ हामी अर्ग्यानिक आलु गरौँ न भन्दा धेरै एक्सपर्टहरूले पनि पत्याउनु भयो, कहाँ सक्नुहुन्छ तपाईँहरू भनेर होइन। इभेन प्रधानमन्त्री यो उहाँहरूले धेरै सपोर्ट त गर्नुभयो, तर उहाँहरूले पत्याउनु चाहिँ भएको थिएन यो जुन कृषि परियोजना छ नि प्रधानमन्त्रीको।
तर त्यो गर्यो, त्यो भयो, त्यहाँको किसानहरू नै अचम्मित भयो, यो त सम्भव रहेछ, उनीहरू त सबै खत्तम हुन्छ, तपाईँहरू सबै किराले कहाँ भन्ने थियो। तर त्यो माटोमा एउटा त्यो किन हामी त रिस्क लिन सक्ने हाम्रो हैसियत थियो, बिग्रे पनि बिग्रियोस् भन्ने थियो नि त। तर त्यो जुन आलु आयो हामीले अनि 80 रुपियाँ किलोमा त्यो आलु बेच्यौँ यहाँ आफ्नै साथीभाइहरूको बिचमा, र त्यसले गर्दाखेरि फेरि किसानहरू उत्साहित भएर उनीहरूले आफ्नो जमिनमा पनि एकैचोटि
त्यो अन्ततोगत माटोले आफ्नो प्राकृतिक क्षमता त फेरि रिटर्न लिइहाल्छ नि।
लिँदो रहेछ र छिटो, मतलब त्यो जुन हामी भन्छौँ नि एकदमै यसलाई टाइम लाग्छ, 5-6 वर्ष लाग्छ, त्यस्तो देखेन हामीले। यस इमिडिएटली रिटर्न चाहिँ एउटा के जति उत्पादन हुन्थ्यो त्योभन्दा अलिकति कम त भयो, तर त्यो बिग्रेन र त्यो चान्स पनि हुनसक्छ, तर हामीलाई चाहिँ त्यस्तो किसिमको फाइदाहरू भयो।
भनेको यसरी हामीले गर्न सक्छौँ।
सक्छौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले तरकारी, फलफुल लगायत हामीले खाने खाद्यान्नहरूको उत्पादन प्रक्रियामा प्रयोग गरिने विषादी, रासायनिक मल, त्यसले उत्पन्न गराउने मानव स्वास्थ्यमा हानि र पछिल्लो समय उठेको भारतबाट आयात गर्ने तरकारीहरूलाई सरकारले नाकामा परीक्षण गरेर मात्र भित्र्याउने निर्णय गरेको र त्यो निर्णय तत्कालै निर्णयबाट पछाडि हटेपछि उत्पन्न परिस्थितिहरूका बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा जनस्वास्थ्य प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका जनस्वास्थ्यविद एवं चीनका लागि नेपालका पूर्व राजदूत डाक्टर महेश मास्केलाई धेरै धेरै धन्यवाद दिँदै भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।